आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2082 साल फागुन 3 गतेको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज फागुन 3 गते आइतबारका दिन फेब्रुअरी 15 तारिक 2026। ताजा समाचारमा हामी देश तथा विदेशमा भएका मुख्य मुख्य समाचार तपाईमाझ प्रस्तुत गर्ने गरेका छौं र आज पनि तपाईहरूमाझ देश र विदेशमा भएका प्रमुख समाचारहरूको जानकारी प्रस्तुत गर्नेछौं। तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक अवश्य गरिदिनुहोला। साथै तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ च्यानलको बेल आइकनमा थिचेर सब्स्क्राइब गरिदिनुहोला र कमेन्ट बक्समा तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि बताउनुहोला। अब लागौं आजको विशेष जानकारीतर्फ। महाशिवरात्रि पर्व देशभरका शिवालयमा विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी आज मनाइन्छ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशी मध्यरातमा परेका दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी देशभर मनाउने गरिन्छ। वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। शिवजी उत्पत्ति भएको रातका नामबाट नामाकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रि मध्ये एक पवित्र पर्वका रूपमा शिव पुराण लगायतका ग्रन्थमा उल्लेखित रहेको छ। यसैबीच यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिनाथमा दर्शनका लागि बाहिर 3 र भित्र 5वटा लाइनको व्यवस्था गरिएको कोषले जानकारी दिएको छ। आज पशुपति क्षेत्र विकास कोषका अनुसार यस वर्ष महाशिवरात्रि पर्वमा अन्दाजी 7 लाख भन्दा बढी दर्शनार्थीले दर्शन गर्ने अनुमान गरिएको छ। कोषले दर्शनलाई सहज बनाउनका लागि आज बिहान 2 बजेदेखि नै पशुपतिको 4वटै ढोका खुल्ला गरिसकेको छ। साथै काठमाडौँ प्रहरीले महाशिवरात्रि पर्वका अवसरमा मन्दिरको दर्शन गर्न जाँदा महँगा गरगहना लगाएर नजान पनि अनुरोध गरेको छ। पशुपति मन्दिर क्षेत्रमा सबै प्रकारका मोबाइल फोन, क्यामेरा लगायतका सामग्रीको प्रयोग पनि निषेध गरिएको छ। त्यसै प्रहरीले अस्वस्थ भएमा स्वास्थ्य शिविरमा सम्पर्क राख्न पनि अनुरोध गरेको छ। सुरक्षा व्यवस्था पशुपतिनाथमा कडा पारिएको छ र आज देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। महाशिवरात्रिको यो जानकारीसँगै अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। झापाको 12 ठाउँमा नेपाली सेनाको बम डिस्पोजल टोली तैनात। एमाले जारी गर्यो अध्यक्ष ओलीलाई मत दिनै पर्ने 30 कारण। कंग्रेसको घोषणापत्र सार्वजनिक कार्यक्रम सर्यो, मधेसको चुनावी सभामा गर्ने। राप्रपाको घोषणापत्र सार्वजनिक, दुई तहको शासकीय संरचनाको कल्पना। आफ्नो पार्टीले सरकार बनाए घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्ने रासोपा सभापति रवि लामिछानेको भनाई। 21 फागुनको निर्वाचनमा दलहरूले गायक, गायिका, अभिनेता, अभिनेत्री, मोडल तथा टेलिभिजन कार्यक्रम प्रस्तोताहरूलाई पनि प्रतिस्पर्धामा उतार्यो। 66 जिल्लाको मतपत्र छपाई कार्य सम्पन्न, 12वटा जिल्लामा ढुवानी भइसक्यो। 2083 सालको पात्रो सार्वजनिक, दशैंको टीका कार्तिक 4 गते। मुस्ताङका 2वटा हिमालमा पहिलो पटक सफल आरोहण। जलविद्युत आयोजनाले मापदण्ड अनुसार पानी नछाड्दा धेरै नदीमा पानी सुक्यो। दार्चुलाको नौघाट गाउँपालिका वार्ड नम्बर 1 नागु क्षेत्रका बासिन्दाले सड़क निर्माणको माग सम्बोधन नभएसम्म फागुन 21 गतेको चुनाव बहिष्कार गर्ने आफ्नो निर्णय यथावत। कृषि विभागले गहुको समर्थन मूल्य तोक्न आवश्यक अध्ययन थाल्यो। बर्दिया 1 का मतदाताको मुख्य माग वन्यजन्तु आतंक नियन्त्रण। लागु औषधसहित झापाको भद्रपुरमा 5 जना पक्राउ। इरानसँगको बढ्दो तनावका बीच अमेरिकाका राष्ट्रपति ट्रम्पद्वारा मध्यपूर्वतर्फ दोस्रो अमेरिकी विमानवाहक पोत पठाउने निर्णय। बंगलादेशमा नयाँ सरकार गठनको काम अर्को हप्ता, बीएनपीका अध्यक्ष रहमान प्रधानमन्त्री बन्ने निश्चित। टी20 विश्वकपमा ओमान आयरल्यान्डसँग 96 रनले पराजित र 4 पटकको विजेता आर्मी झापा गोल्ड कपको सेमी फाइनलबाटै बाहिरियो, मच्छिन्द्र क्लब फाइनलमा प्रवेश। अब पूरा समाचार। झापाको 12 ठाउँमा नेपाली सेनाको बम डिस्पोजल टोली तैनात गरिने भएको छ। फागुन 21 गतेको निर्वाचनमा आपराधिक तत्वहरूबाट हुन सक्ने अपराध रोक्नका लागि पूर्व तयारी स्वरूप जिल्लाको 12 ठाउँमा सेनाको बम डिस्पोजल टोली तैनात गरिने भएको हो। हाल जिल्लाका विभिन्न 6 ठाउँमा बम डिस्पोजल टोली तैनात भइसकेको र निर्वाचनको संघारमा अन्य 6 ठाउँमा बम डिस्पोजल टोली खटिने सुरक्षा स्रोतले जानकारी दिएको छ। संवेदनशील मानिएको चन्द्रगढी विमानस्थल र झापा कारागारमा सेना परिचालन भइसकेको छ। विमानस्थल र कारागारमा एक एकवटा नफरी परिचालन गरिएको अरिदमन गणले जनाएको छ। त्यस्तै माघ 21 गतेदेखि सेनाले पैदल सवारी साधन मार्फत संयुक्त रूपमा गस्ती सञ्चालन गरिरहेको जनाएको छ। निर्वाचनको एक महिना अघिदेखि जिल्लाको 4 ठाउँमा कम्पनी अपरेटिङ बेस खडा गरी सुरक्षा प्रदान गरिरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई मत हाल्नै पर्ने 30वटा कारण अघि सारेको छ। पार्टीको झापा क्षेत्र नम्बर 5 क्षेत्रीय कमिटिले प्रकाशन गरेको अपीलमा राष्ट्रिय स्वाधीनताको रक्षादेखि शिक्षक दरबन्दी मिलानसम्मका विषयहरू समेटिएको छ। केपी शर्मा ओलीलाई नै भोट किन भन्ने शीर्षकको अपीलमा खस्किएको मनोबल उठाउनका लागि ओलीलाई जिताउनु पर्ने उल्लेख गरिएको छ। एमालेको अपीलमा नवयुवालाई प्राविधिक शिक्षा उपलब्ध गराई युवामा सिपमूलक विकास गर्दै स्वरोजगारको अभिव्यक्तिका लागि ओलीलाई मतदान गर्न आह्वान गर्नुभएको छ। नेपाली कंग्रेसले आजका लागि तय गरेको घोषणापत्र सार्वजनिक कार्यक्रम स्थगित गरेको छ। अब घोषणापत्र सार्वजनिक आगामी 6 गते मात्रै गर्ने कार्यक्रम तय भएको कंग्रेसका प्रवक्ता देवराज चालिसेले जानकारी दिनुभयो। 6 गते कंग्रेसले मध्य प्रदेशमा चुनावी सभा गर्दैछ। सोही दिन घोषणापत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको उहाँले बताउनुभयो। कंग्रेसले पार्टीको घोषणापत्रलाई प्रतिज्ञा पत्रको रूपमा नाम दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभा चुनावका लागि संकल्प पत्र नाम दिएको घोषणा पत्र सार्वजनिक गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङदेनले संकल्प पत्र सार्वजनिक गर्नुभएको हो। राप्रपाले अभिभावकीय संस्थाका रूपमा राज संस्थालाई अघि सारेको छ। त्यस्तै निर्वाचन प्रणालीमा परिवर्तन र सुधार गर्नुपर्ने भन्दै प्रदेशको खारेजी, केन्द्र र बलियो पालिका भएको दुई तहको शासकीय संरचनाको कल्पना गरेको छ। राप्रपाले 5 वर्षभित्र वृद्धि दर 7% भन्दा माथि पुर्याउने लक्ष्य राखेको छ। रोजगार र आय आर्जनका अवसर वृद्धि गरी उपभोग तथा बचत क्षमता बढाउने तथा वैदेशिक लगानीकर्तालाई आकर्षित गर्न लगानी मैत्री कानून निर्माण गर्ने घोषणापत्रमा उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुनावी प्रचारका क्रममा कपिलवस्तु पुग्नु भएको छ। पार्टीको घण्टी अभिवादन कार्यक्रम अन्तर्गत पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाणगंगा नगरपालिका पिपराबाट आफ्नो अभियान उहाँले सुरु गर्नुभएको हो। अभियानको क्रममा जितपुरमा बोल्दै इतिहास रच्ने बेला आएकाले सबै चनाखो भई आफूहरूलाई जिताउन आग्रह गर्नुभयो। उहाँले आफ्नो पार्टीले सरकार बनाएमा घण्टा घण्टामा भ्रष्टाचार विरुद्ध निगरानी गर्दै नेपाललाई भ्रष्टाचार मुक्त बनाउने बताउनु भएको छ। तपाईहरूका बीच कपिल वस्तुका 3 उम्मेद्वार दिएका छौं। उहाँले भन्नुभयो, जिताएर पठाउनु भयो भने राम्रो काम गर्नेछन्, नराम्रो काम गरे उनीहरूलाई यहीँ ल्याएर आउँछौ, उनीहरूलाई सजाय दिनुहोला। उहाँ बरैया, जितपुर, बोडगाउँ, बनगाई, गोरुसिंगे, इमिलिया हुँदै चन्द्रौटामा कार्यकर्तासँग भेटघाट गर्नुभएको छ। फागुन 21 गतेको चुनावमा दलहरूले गायक, गायिका, अभिनेता, अभिनेत्री, मोडल तथा टेलिभिजन कार्यक्रम प्रस्तुताहरूलाई प्रतिस्पर्धामा उतारेको छ। 3 जना प्रत्यक्षतर्फ नै उम्मेद्वार रहेका छन् भने केहीको नाम दलहरूको समानुपातिक बन्द सूचीमा रहेको छ। अभिनेत्री निशा अधिकारी काठमाडौँ 5बाट चुनावी मैदानमा उत्रिनु भएको छ। गतिशील लोकतान्त्रिक पार्टीबाट उम्मेद्वार बन्नुभएकी उहाँको चुनाव चिन्ह ब्याट्री हो। चलचित्र मिसन पैसाबाट सिने क्षेत्रमा लाग्नुभएकी उहाँले अपवाद, नैना रेशम, पल, फर्स्ट लभ, आभास, मिसन पैसा 2 लगायतका चलचित्रमा अभिनय गरिसक्नु भएको छ। प्रतिनिधि सभा चुनावका लागि 66 जिल्लाको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। 66 जिल्लाका 142 निर्वाचन क्षेत्रका लागि 1,82,30,000 मतपत्र छपाई भइसकेको आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। प्रत्यक्षतर्फको चुनावका लागि 2,03,23,000 मतपत्र छाप्नुपर्ने आयोगले जनाएको छ। अब 11 जिल्लाको मात्र मतपत्र छपाई बाँकी छ, जुन 2 दिनभित्र सकिने अनुमान छ। छापिएका मतपत्र 16,449 बाकसमा प्याक गरिसकिएको आयोगले जनाएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले 2083 सालको पात्रो प्रकाशित गरेको छ। पात्रो अनुसार वैशाख 4 गते शुक्रबार माता तीर्थ स्नान र 18 गते शुक्रबार गौतम बुद्ध जयन्ती मनाइनेछ। साउन 13 गते बुधबार गुरु पूर्णिमा, भदौ 29 गते शुक्रबारका दिन श्री कृष्ण जन्माष्टमी र 29 गते हरितालिका तीज परेको छ। मुख्य पर्व दशैं असोज 25 गते आइतबारदेखि घटस्थापनासँगै सुरु हुनेछ भने कार्तिक 4 गते बुधबार विजयादशमी अर्थात् टीका लगाइनेछ। त्यस्तै कार्तिक 20 गते शुक्रबारदेखि तिहार सुरु हुनेछ र 25 गते बुधबार भाइटीका लगाइनेछ। मुस्ताङमा रहेका दुईवटा हिमालमा पहिलो आरोहण सफलतापूर्वक सम्पन्न भएको छ। चिनिया पर्वतारोही ही जिङको नेतृत्वमा रहेको आरोहण दलले 6187 मिटर उचाइको के क्याप्री र 6062 मिटर उचाइको ज्याङला तुन्पु हिमालको सफल आरोहण गरेको हो। यसअघि हिमालको शिखरमा मानव पाइला नपुगेकाले यसलाई विश्व पर्वतारोहण जगतमा ठूलो उपलब्धिको रूपमा हेरिएको छ। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले यस ऐतिहासिक सफलताको प्रशंसा गर्दै नेपालको पर्यटन क्षेत्रका लागि यो महत्वपूर्ण कोसेढुङ्गा भएको बताउनुभयो। उहाँले यो उपलब्धिले नेपाल पर्वतारोहण र साहसिक पर्यटनका लागि विश्वकै अग्रणी गन्तव्य रहेको कुरालाई फेरि प्रमाणित गरेको बताउनुभयो। जलविद्युत आयोजनाहरूले मापदण्ड अनुसार पानी नछाड्दा पर्वतको मोदी खोला संकटमा परेको छ। पर्वतखण्डमा मोदी खोलामा मात्रै 4वटा आयोजना छन्। नदीमा कम्तीमा 25% प्राकृतिक बहाव निरन्तर छाड्नुपर्ने कानूनी प्रावधान रहे पनि यसको कार्यान्वयन नहुँदा मोदी खोलाको प्रख्यात असला माछाको अस्तित्व समेत गुम्दै गएको छ। यो समस्या मोदी खोलासँगै जलविद्युत आयोजना रहेका धेरै जसो नदी तथा खोलामा रहेको छ। सोलुखुम्बुको लिखु खोला र सोलुखुम्बुमा रहेको सोलु खोलामा त्यस्तै समस्या रहेको स्थानीयवासीहरू बताउँछन्। हिउँदमा खोला पुरै सुक्दा चराचुरुङ्गी र वन्यजन्तुको वासस्थान पनि नष्ट भएको छ। दार्चुलाको नौगाड गाउँपालिका वार्ड नम्बर 1 नागो क्षेत्रका बासिन्दाले सड़क निर्माणको माग सम्बोधन नभएसम्म फागुन 21 गतेको चुनाव बहिष्कार गर्ने आफ्नो निर्णय यथावत राखेका छन्। स्थानीयवासीलाई फकाउन माघ 24 गते नागो पुगेको प्रमुख जिल्ला अधिकारी अनिल पौडेल नेतृत्वको सरकारी टोली पनि रित्तै फर्किएको छ। सरकारी टोलीले नागुमा नागरिकता र राष्ट्रिय परिचय पत्र वितरण, स्वास्थ्य र पशु उपचार सेवा लगायतका कार्यक्रम सञ्चालन गरेर 2 दिनसम्म स्थानीयवासीसँग छलफल गरे पनि सार्थकता पाउन सकेको छैन। कृषि विभागले गहुँको समर्थन मूल्य तोक्ने आवश्यक अध्ययन थालेको छ। विभागले किसानलाई उचित मूल्य सुनिश्चित गर्न विभिन्न 10 जिल्लामा स्थलगत अध्ययन थालेको हो। अध्ययनका क्रममा गहुँ उत्पादनमा लाग्ने खर्च तथा बिउ, मल, श्रम, मुद्रास्फीति र बजार मूल्यको विश्लेषण गरी उत्पादन लगायत आधारमा न्यूनतम समर्थन मूल्य निर्धारण गरिने विभागले जनाएको छ। विभागको टोलीले स्थलगत अध्ययन गरेपछि निर्धारण गरिने वैज्ञानिक मूल्य कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा सिफारिस गरेर पठाइने विभागका महानिर्देशक प्रकाश सञ्जेलले जानकारी दिनुभयो। हरेक चुनावमा मतदाताले उम्मेद्वारसँग बाटोघाटो, स्वास्थ्य, रोजगारी, मलखाद, सिंचाई लगायतका समस्या राखेका हुन्थे। तर आसन्न प्रतिनिधि सभा निर्वाचनमा बर्दिया 1 का मतदाताको प्रमुख मुद्दा वन्यजन्तु आतंक नियन्त्रणलाई बनाएका छन्। वन्यजन्तुको आक्रमणबाट प्रताडित भएका बर्दियाको बार बर्दिया क्षेत्रमा बासिन्दाले अन्य मागलाई दोस्रो प्राथमिकतामा राखेका हुन्। वन्यजन्तुको त्रासले अजित भएका यहाँका मतदाताले उम्मेद्वारको मौखिक आश्वासन विश्वास गर्ने बताइएको छ। लागौषध झापामा 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा भद्रपुर नगरपालिका वडा नम्बर 8 सगरमाथा बस्ने वर्ष 28 का कृष्ण राजवंशी, सोही ठाउँ बस्ने वर्ष 18 का निशान मोहम्मद, 19 वर्षका इमरान मोहम्मद, बिर्तामोड 3 बस्ने 21 वर्षका निशान चौधरी र भद्रपुर 10 का 24 वर्षका मोहम्मद जाहिद रहेका छन्। सगरमाथा चोकमा लागु औषध सेवन गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा वडा प्रहरी कार्यालय भद्रपुरबाट प्रहरी निरीक्षक मोतीलाल योन्जन तामाङको कमान्डमा प्रहरी टोली खटिएको थियो।
अब अन्तर्राष्ट्रिय समाचार। इरानसँगको बढ्दो तनावका बीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले पठाउने निर्णय गर्नुभएको छ। युएसएस जेराल्ड आर फोर्ड नामको यो पोत मध्य पूर्वमा रहेका अन्य युद्धपोतहरूसँगै सञ्चालनमा आउनेछन्। यसले अमेरिकाको केन्द्रीय कमान क्षेत्रमा दुई विमानवाहक समूह रहनेछन्। राष्ट्रपति ट्रम्पले यस कदमको उद्देश्य इरानमाथि नयाँ परमाणु सम्झौता गर्न सकारात्मक दबाव सृजना गर्नु रहेको बताउनुभयो। यद्यपि इरानसँगको सम्झौता सफल भएमा यो पोत आवश्यक पर्न सक्ने उहाँको भनाइ छ। बांग्लादेशमा सन् 2024मा भएको विद्यार्थी नेतृत्वको आन्दोलनपछि सम्पन्न पहिलो चुनावमा बांग्लादेश नेशनलिस्ट पार्टी बीएनपीले 2/3 जनादेशसहित ऐतिहासिक सफलता प्राप्त गरेको छ। 1.5 वर्ष अघि नागरिक विद्रोहले शेख हसिना नेतृत्वको सरकार ढालेपछि भएको यो पहिलो संसदीय चुनाव हो। बीएनपीको निर्णायक विजयसँगै अध्यक्ष तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित भएको छ। त्यहाँ अर्को हप्ता नयाँ सरकार गठनको तयारी छ। प्रधानमन्त्रीका रूपमा 60 वर्षीय रहमानले देशको नेतृत्व सम्हाल्नुहुनेछ। अब खेल प्रसंग। आईसीसी टी20 विश्वकप क्रिकेटमा आयरल्याण्डले ओमानलाई 96 रनले पराजित गरेको छ। आयरल्याण्डले दिएको 236 रनको लक्ष्य पछ्याएको ओमान 18 बरमा 139 रन बनाउँदा अल आउट भयो। ओमानका आमिर कलिमले 50 र हमदा मिर्जाले 46 रन बनाए पनि टोलीलाई जिताउन सकेनन्। आयरल्याण्डका जोस लिटलले 3 विकेट लिएका छन्। त्यसअघि श्रीलंकाको कोलम्बोबाट टस हारेर ब्याटिङ गरेको आयरल्याण्डले 5 विकेट गुमाएर 235 रन बनाएको हो। विदेशी खेलाडी चम्किँदा मच्छिन्द्र फुटबल क्लबले 4वटाको झापा गोल्ड कप विजेता त्रिभुवन आर्मी क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। स्ट्राइकर समेत रहेका विदेशी खेलाडी जोनाथन जोरिल्लाको ह्याट्रिकको मद्दतमा मच्छिन्द्र फाइनलमा प्रवेश गरेको हो। मच्छिन्द्रले उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नुपर्छ। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 3 गतेको ताजा समाचार अहिलेलाई सकियो। तपाईले भिडियोलाई हेरिसकेपछि अवश्य पनि लाइक गर्नुहोला। साथै तपाईले च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गरी साथ दिनुहोला। साथै कमेन्ट बक्समा तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ बताउन नबिर्सनुहोला। हवस् त आजलाई ताजा समाचारबाट सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।